मलाई धेरै पुलिसका डिआइजी एआइजीहरूले के भने तपाईँलाई थाहा छ? दुर्गाजी, तपाईँले जनताको मन जित्ने काम गर्नुभयो, अब परमात्माको मन जित्नुहोस्, हाम्रो मन जित्नु पर्दैन भन्नुभयो उहाँहरूले। सबै पुलिस त्यो भन्छ, सबै पुलिसहरू त्यो भन्छ। कहिले यो व्यवस्था फेरिन्छ र हामीलाई सुख र अमन चैनका दिन आउँछन्। हेर्नुहोस् त, बाटोमा पुलिस डन्डी खाने, ढुङ्गा खाने, त्यो ढुङ्गा खाएर खुट्टा फुट्छ, घाउ खुट्टा भाँचिन्छ, औषधि आफ्नो पर्सनल पैसाले गर्नुपर्छ, 25,000 तलब छ। ए राम्ररी मोमो खान पाउँदैन त्यो पुलिसले। अनि किन लड्छ अब? लड्दैन, पुलिसहरूले बाटो छोडिदिन्छन्।
जे होस्, तपाईँले अब राजा
प्रचण्डबाट मैले के लिएँ, कुनै दिन गएर सोध्नु होला। केपी ओली मैले के भएँ, मैले केपी ओलीको लागि पनि धेरै खर्च गरेँ, दुई दुईवटा तीन तिनवटा हेलिकप्टर उडाउँथेँ एकपल्ट है उनीहरूको लागि है। उनीहरूबाट मैले के लिएँ, मैले एउटा एफिलिएसन त सर्वोच्च अदालतबाट लिएँ, यिनीहरूबाट के पाएँ? मैले निस्वार्थ गरेको थियो, राजासँग मेरो निस्वार्थ हो सम्झौता, राजालाई ल्याउने हो, व्यवस्था परिवर्तन गर्ने हो, राजा ल्याउने हो। होइन, मैले जनयुद्धमा सबै टोटल गरेँ भने त कि झन्डै 30-40 करोड रुपियाँ पैसा सकेँ यिनीहरूलाई। त्यस पछाडि यही घरको उतै बरन्डा हो, प्रचण्ड र केपी ओलीलाई राखेर चरेसको थालमा मार्सीको भात खुवाएर दुईटा कम्युनिस्ट पार्टी मिल्छे, मिले भने देशमा अमन हुन्छ, चयन हुन्छ, नागरिकहरूले सुख पाउँछन् भनेको त त्यो दुईटालाई बलियो बनाएको त कम्बोडियामा पैसा लानु पर्छ, मारवाडीसँग पार्टनरसिप गर्नुपर्छ, देश बेच्नुपर्छ। अनि मैले त्यस पछाडि चाहिँ यो हुँदैन भनेर यो दुईटालाई लात हानेर तिमीहरू काम लाग्दैनौ भनेर अनि मैले राजालाई साथ दिएको हुँ।
अभियानको पिडिएफ हो।
होइन, यो एमालेको युवा सङ्घ जस्तो बाटोको ठेक्का पार्ने, टेन्डर पार्ने, होइन, बलात्कार गर्ने, मान्छेहरूलाई बाटोमा लगेर दो बाटोमा लगेर राख्ने, अर्काको लुट्ने होइन, अनि त्यहाँबाट पुलिस कुट्ने, विद्यार्थी कुट्ने, मान्छे कुट्ने होइन।
हस्
हस्, जो नागरिकहरूको माया हो, नागरिकहरूको विश्वास हो, नागरिकहरूको आत्मविश्वास हो।
त्यही त, जसरी अब विमानस्थल अगाडि राजाको ससम्मान देखिएको थियो, फुलका गुच्छाहरूले प्रहार गरेको देखिन्थ्यो भने अहिले तपाईँलाई यहाँ देख्न पाइयो।
होइन, यो त यस्तो छ नि त, आज आम नागरिकहरू एउटा यस्तो विश्वासको खोजीमा छन्, यस्तो मायाको खोजीमा छन्, यस्तो माया र विश्वासको खोजीमा छन्।
हजुर।
यो जुन एउटा आशा हो, आशाको खोजीमा छन्, आशाका किरणहरू भर्खर पलाउँदैछन्। होइन, मैले जनयुद्धमा सबै टोटल गरेँ भने त कि झन्डै 30-40 करोड रुपियाँ पैसा सकेँ यिनीहरूलाई। त्यस पछाडि यही घरको उतै बरन्डा हो, प्रचण्ड र केपी ओलीलाई राखेर चरेसको थालमा मार्सीको भात खुवाएर दुईटा कम्युनिस्ट पार्टी मिल्छे, मिले भने देशमा अमन हुन्छ, चयन हुन्छ, नागरिकहरूले सुख पाउँछन् भनेको त त्यो दुईटालाई बलियो बनाएको त कम्बोडियामा पैसा लानु पर्छ, मारवाडीसँग पार्टनरसिप गर्नुपर्छ, देश बेच्नुपर्छ। अनि मैले त्यस पछाडि चाहिँ यो हुँदैन भनेर यो दुईटालाई लात हानेर तिमीहरू काम लाग्दैनौ भनेर अनि मैले राजालाई साथ दिएको हुँ। राजा आउनुहुन्छ,
आज राजालाई काँधमा बोक्नु भएको छ, भोलि छोड्नु होला कि नहोला भन्ने प्रश्न हो क्या मूल प्रश्न चाहिँ।
किन छोड्नु? एकछिन एकछिन, म तपाईँलाई एउटा कुरा भन्छु। प्रचण्डबाट मैले के लिएँ, कुनै दिन गएर सोध्नु होला। केपी ओली मैले के भएँ, मैले केपी ओलीको लागि पनि धेरै खर्च गरेँ, दुई दुईवटा तीन तिनवटा हेलिकप्टर उडाउँथेँ एकपल्ट है उनीहरूको लागि है। उनीहरूबाट मैले के लिएँ, मैले एउटा एफिलिएसन त सर्वोच्च अदालतबाट लिएँ, यिनीहरूबाट के पाएँ? मैले निस्वार्थ गरेको थियो, राजासँग मेरो निस्वार्थ हो सम्झौता, राजालाई ल्याउने हो, व्यवस्था परिवर्तन गर्ने हो, राजा ल्याउने हो। सर्वहारा वर्ग र भुइँ मान्छे जो यसरी आएका छन् नि, तपाईँले हेर्नुहोस् त ऊ पर महिलाहरू, यिनीहरूका आँखाबाट झरेको आँसु थाप्ने हो।
हो,
मेरो यही हो,
आँसु थाप्ने मात्र होइन, त्यो आँसु बग्न नदिने परिस्थिति बनाउनु पर्यो।
पुस्ने नदिने बनाउनको लागि यो मैले जनविद्रोहको घोषणा गरेको हो। तपाईँले अहिले मलाई प्रश्न सोध्दै गर्दा तपाईँलाई लागिरहेछ नि भित्र ठिक छ भनेर। मलाई धेरै पुलिसका डिआइजी एआइजीहरूले के भने तपाईँलाई थाहा छ? दुर्गाजी, तपाईँले जनताको मन जित्ने काम गर्नुभयो, अब परमात्माको मन जित्नुहोस्, हाम्रो मन जित्नु पर्दैन भन्नुभयो उहाँहरूले। सबै पुलिस त्यो भन्छ, सबै पुलिसहरू त्यो भन्छ। कहिले यो व्यवस्था फेरिन्छ र हामीलाई सुख र अमन चैनका दिन आउँछन्। हेर्नुहोस् त, बाटोमा पुलिस डन्डी खाने, ढुङ्गा खाने, त्यो ढुङ्गा खाएर खुट्टा फुट्छ, घाउ खुट्टा भाँचिन्छ, औषधि आफ्नो पर्सनल पैसाले गर्नुपर्छ, 25,000 तलब छ। ए राम्ररी मोमो खान पाउँदैन त्यो पुलिसले। अनि किन लड्छ अब? लड्दैन, पुलिसहरूले बाटो छोडिदिन्छन्।
तपाईँले अब राजाको साथ छोड्नुहुन्न।
म तपाईँलाई मैले एउटा कुरो के छ भने, म दुर्गा माता पाथिबारामा गएर यो अभियान सुरु गर्नुभन्दा अगाडि यहाँ सुन्नुहोस्, रोचक कुरा छ। मैले के भनेको छु मातालाई भने नि, म मेरो छोरालाई मेरो छोरीलाई सम्पत्ति माग्न आएको होइन माता, पाथिबारा मातामा। यो व्यवस्था परिवर्तन गरेर राज संस्था स्थापित गरेर हिन्दू अधिराज्य कायम गराएर यी गरिबका जुन लघुवित्त सहकारी ब्याङ्क पीडितका लोनहरूलाई म मिना गराएर गराउने जतिलाई गराएर यो व्यवस्था परिवर्तन गर्ने शक्ति दिनुभयो र व्यवस्था परिवर्तन भयो भने तपाईँको अनुहार हेर्न आउँछु, नभए आउँदिनँ भनेर आएको मान्छे। कुरो बुझ्नुभयो कि दुर्गा मातालाई हो कि होइन भाइ? बुझ्नुभयो कि? म राजालाई धोका दिन्न, राजासँग मेरो कुनै स्वार्थै छैन।
हस्, यहाँलाई महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
ल हस्।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। नागरिक बचाउ अभियान जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। दुर्गा प्रसाई जिन्दाबाद,
यतिखेर दुर्गा प्रसाई जिन्दाबादको नारा लागिरहेको छ। हामी यतिखेर यो
दुर्गा प्रसाई जिन्दाबाद।
नयाँ बस्ती बौद्धको नयाँ बस्ती नजिकै छौँ र यहाँ
हाम्रो राजा हाम्रो देश,
अभियानको पिडिएफ कार्यालय उद्घाटनमा चाहिँ आउनुभएको छ।
स्वागत पनि पाइरहेको देख्न सकिन्छ।
हाम्रो दुर्गा हाम्रो देश। दुर्गा प्रसाई जिन्दाबाद,
राजालाई फुलको स्वागत फुलले वर्षात गरेको देख्न सकिन्थ्यो भने अहिले दुर्गा प्रसाईलाई पुरै घाँटीभरि नै फुलका माला अनि रुद्राक्षका मालाहरूले सम्मान गरेको देख्न सकिन्छ।
दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। नागरिक बचाउ अभियान जिन्दाबाद,
दर्शकवृन्द, अहिले पछाडिबाट फुलका गुच्छाहरूले दुर्गा प्रसाईमाथि प्रहार गरेको देखिन्छ भने अहिले ससम्मान स्वरूप कार्यक्रम स्थलतिर अगाडि बढिरहेको यो दृश्य देख्न सकिन्छ।
नागरिक बचाउ अभियान जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।
हाम्रो राजा हाम्रो देश।
दुर्गा प्रसाई जिन्दाबाद।
दुर्गा आऊ, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। दुर्गा आऊ, दुर्गा आऊ, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। दुर्गा आऊ, दुर्गा।
यो राजाकै शैलीमा सम्मान देख्न पाइयो, खास के हो दाइ यो?
होइन, खुसी त अब यो नागरिकहरूले, जो नागरिकहरूको माया हो, नागरिकहरूको विश्वास हो, नागरिकहरूको आत्मविश्वास हो।
त्यो त जसरी अब विमानस्थल अगाडि राजाको ससम्मान देखिएको थियो, फुलका गुच्छाहरूले प्रहार गरेको देखिन्थ्यो भने अहिले तपाईँलाई यहाँ देख्न पाइयो।
होइन, यो त यस्तो छ नि त, आज आम नागरिकहरू एउटा यस्तो विश्वासको खोजीमा छन्, यस्तो मायाको खोजीमा छन्, यस्तो माया र विश्वासको खोजीमा छन्।
हजुर,
यो जुन एउटा आशा हो, आशाको खोजीमा छन्। आशाका किरणहरू भर्खर पलाउँदैछन् नागरिकहरूको। त्यसले गर्दाखेरि यो नागरिकहरूको आशाको किरणलाई म कुनै हालतमा पनि भुइँमा खस्न दिन्न। मैले अस्ति पनि भने, राजा र नागरिकहरूका आँखाबाट खसेको आँसु यो दुर्गा प्रसाईको हातले थाम्छ। त्यही भएर आम नागरिकहरूको चाहिँ एउटा जनविश्वास हो, एउटा माया हो, एउटा ममता हो। यो ममतालाई म खेर जान दिन्न।
तपाईँले पिडिएफ को अहिले केन्द्रीय कार्यालय उद्घाटन गर्नुभयो रिबन काटेर, पिडिएफले चाहिँ के गर्छ खासमा?
यो पिडिएफ भनेको हाम्रो नागरिक प्रतिरक्षा दल हो।
हजुर,
यसले नागरिकलाई अप्ठ्यारो पर्दाखेरि नागरिकहरूलाई सेवा गर्छ। जस्तो आगो लाग्दाखेरि दमकलले घरहरू निभाउँछ नि। नेपाली नागरिकहरूका मनमा लागेको आगो, आत्मामा लागेको आगो यो प्रतिरक्षा दलले निभाउँछ। त्यो दमकलको एउटा दमकलको भूमिका गर्छ।
एमालेको युवा सङ्घ जस्तै धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियानको पिडिएफ हो।
होइन, यो एमालेको युवा सङ्घ जस्तो बाटोको ठेक्का पार्ने, टेन्डर पार्ने होइन, बलात्कार गर्ने, मान्छेहरूलाई बाटोमा लगेर दो बाटोमा लगेर राख्ने, अर्काको लुट्ने होइन, अनि त्यहाँबाट पुलिस कुट्ने, विद्यार्थी कुट्ने, मान्छे कुट्ने होइन।
हस्।
हस्।